नमस्कार मित्रहरू, आज हामी कस्तो वाणी बोल्ने, वाणी दोष भनेको के हो, यसले जीवन कसरी तहसनहस हुन्छ भनेर भगवान बुद्ध, परमगुरु कबीर र भियतनामी महान भिक्षु थिच न्यात हानको देशनामा आधारित भएर एउटा महत्त्वपूर्ण चिन्तन मनन गर्नेछौँ। त्यसकारणले पुरा भिडियो हेरेर यसको लाभ उठाउनुहोला। त मित्रहरू, हामी सबैको जीवनमा वाणी यानि कि बोली असाध्यै महत्त्वपूर्ण छ। यही वाणीबाट हामी बाहिर मानिसहरूसँग संसारमा जोडिन्छौँ। मानिसहरूसँग जोडिने एउटा माध्यम, महत्त्वपूर्ण माध्यम भनेको वाणी हो। वाणी छैन भने हावभाव मार्फत, सङ्केतहरू मार्फत हामी जोडिन्छौँ। त वाणी महत्त्वपूर्ण छ। अब अरूसँग जोडिने एउटा पुल वाणी हो, त्यसबाहेक वाणी हाम्रो कर्मको एउटा माध्यम पनि हो। कर्म गर्ने तीनवटा माध्यम छ, एउटा बोलेर, गरेर र विचार गरेर। यो तीन किसिमले कर्म हुन्छ, जसलाई हाम्रो वेदले के भन्छ, मनसा वाचा कर्मणा। वाचा भनेको बोलेर पनि कर्म हुन्छ। त्यसकारणले वाणी असाध्यै महत्त्वपूर्ण छ। तपाईँ हामी सबैले बुझ्नुपर्छ कि जीवनमा वाणीले हाम्रो जीवनलाई आनन्दित र समृद्धि बनाउनलाई असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। अब यो वाणी खराब भयो यानि कि वाणी दोष भयो भने जिन्दगी तहस नहस हुन्छ। आज संसारमा जति सम्बन्धहरू टुटेका छन्, जति सम्बन्धमा दरारहरू आएका छन्, जति हिंसाहरू भएका छ, कलह भएको छ, झगडा भएको छ, वैमनस्यता बढेको छ, त यसको एउटा प्रमुख कारण वाणी हो। वाणी ठिकठाक नभएकै कारण मान्छे एकअर्काबीच क्रोधित हुन्छ र लड्न थाल्छन्। वाणी ठिक नभएकै कारण हामीलाई कसैले साह्रै मन पराउँछ, कसैले मन पराउँदैन। खास गरी मन नपराउने वाणी ठिक नभएकै कारण हुन्छ। त्यसकारणले वाणीले हाम्रो जीवनमा धेरै तलमाथि गरेको हुन्छ। मानिसहरूले ठिक बोल्यो भने जीवन माथि उठ्ने भयो, ठिक बोलेन अथवा वाणी सही भएन भने जीवन तलतिर झर्ने भयो। त्यसकारणले वाणी असाध्यै महत्त्वपूर्ण छ। भनिन्छ 24 घन्टामा मानिसहरूले 5000 शब्ददेखि 25-30 हजार शब्दसम्म बोल्छन्। कोही धेरै बोल्छन्, कोही कम बोल्छन्। त अब हामीले कस्तो वाणी बोल्ने त? वाणी के हो, कस्तो वाणी बोल्ने र वाणी दोष भनेको के हो, हामीले कसरी उत्कृष्ट वाणी बोल्न सक्छौँ, यो विषयमा हामी सबले जान्नै पर्ने असाध्यै महत्त्वपूर्ण सूत्रहरू आज हामी सेयर गर्दैछौँ। सर्वप्रथम हामीले वाणीको महत्त्व बुझ्यौँ, वाणी भनेको के हो भनेर बुझ्यौँ। अब यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने वाणी भनेको अरूसँग जोडिने एउटा माध्यम, कर्मको एउटा माध्यम। त्यसबाहेक वाणी भनेको भोजन पनि हो। यसलाई गौर गरेर सुन्नुहोला मित्रहरू, वाणी भनेको भोजन पनि हो। भियतनामका प्रसिद्ध सन्त भिक्षु जो केही समय अगाडि शरीर छोड्नुभयो, उहाँले के भन्नुहुन्छ भन्दाखेरि वाणी भनेको तिम्रो एउटा महत्त्वपूर्ण भोजन पनि हो। भोजन भनेको खालि मुखबाट लिने मात्रै भोजन होइन मित्रहरू। भोजन कोही भोजन कानबाट, कोही भोजन आँखाबाट, कोही भोजन नाकबाट, कोही भोजन मुखबाट लिन्छौँ। र यो कानबाट लिने जो वाणी छ, यो वाणी भोजन असाध्यै महत्त्वपूर्ण छ, हामीले बुझ्नुपर्छ। अब यो फेरि कस्तो भोजन हो भने जो अरूलाई पनि गराइन्छ र स्वयं पनि खाइन्छ। घरमा कसैलाई खाना खान बोलाइयो भने के हुन्छ? कुनै पाहुनालाई हामीले घरमा खाना खान बोलायो भने के हुन्छ? हामी खाना सबै तयार गरेर टेबलमा राख्छौँ अनि आफू पनि खान्छौँ र त्यो मित्रलाई पनि खुवाउँछौँ। अब आफूले पनि खाने, त्यो मित्रलाई पनि खुवाउने खाना हामीले उत्कृष्ट बनाएर खुवाउने, स्वादिष्ट बनाएर खुवाउने प्रयास गर्छौँ। ठिक त्यसै गरी जो मैले बोल्छु, जो हामीले बोल्छौँ वाणी, त्यो वाणी अर्को मित्रको लागि भोजन हुन्छ। उसले हाम्रो शब्द शब्दलाई गाँस गाँस बनाएर लिन्छ। अब ठिक ठिक शब्द राम्रो राम्रो बोल्यो भने त्यसले उसमा स्थिरता, शान्ति, हौसला बढ्ने होला। अब ठिक ठिक भएन भने त उता प्रदूषित भएर जाने भयो, बिग्रेर जाने भयो, हैन? अब त्यो उसले मात्रै खाँदैन, मैले बोलेको वाणी पहिला त मैले खान्छु, किनकि मेरै मुखबाट निस्किरहेको छ। त्यस कारणले वाणी भनेको भोजन पनि हो। यसलाई यसरी बुझ्न जरुरी छ। अब यति कुराहरू बुझिसकेपछि हामीले बुझ्नै पर्ने, अब त्यसो भए कस्तो वाणी बोल्ने त, वाणी दोष भनेको के हो, कस्तो वाणी बोल्ने त भन्दा भगवान बुद्धले के भन्नुहुन्छ, सम्यक वाणी बोल भन्नुहुन्छ।
याद राख्नु होला मित्रहरू, सम्यकको अर्थ राइट, मिडल भन्ने अर्थमा लाग्छ, राइट, राइट स्पिच, सम्यक वाणी बोल। अब सम्यक वाणी भनेको कस्तो वाणी हो भन्दा सम्यक वाणीको चारवटा प्रिन्सिपल बुद्धले दिनुहुन्छ। पहिला बुद्धले के भन्नुहुन्छ सम्यक वाणीमा? एक नम्बरमा सबैभन्दा पहिला झुटो नबोल, जे हो त्यही बोलिदेऊ, झुट असत्य नबोल। झुट र असत्यले बोल्यो भने तिमी पनि झुटै हुन्छौ। अरूलाई झुट बोलेर तिमी आफू सत्यवान हुन्छौ भन्ने ठानेको होला, तिमी माथि माथि उठ्छौ भन्ने ठानेको होला, यस्तो सोच्दै नसोच। जब तिमीले झुट बोल्छौ नि, झुट बोलिसकेपछि तिमी पनि झुटै हुन्छौ। त्यस कारणले एक नम्बरमा के गर, झुट नबोल। अब दोस्रो नम्बरमा अरूलाई दुःख दिने खालको रुड वर्ड्स, गलत शब्दहरू, रुखो शब्दहरू नबोल, जसले मान्छेको मनमा निराशा छाओस्, जसले मान्छेको मनमा नकारात्मक भाव आओस्, जसले मन भड्कियोस्, यस्तो खालको खराब शब्द नबोल, रुड शब्द नबोल, ब्याड वर्ड्सहरू नबोल। दोस्रो। त तेस्रो, चुक्ली नलाऊ, अर्काको बारेमा नराम्रो कुरा नसुनाइदेऊ। तिमीलाई एले यसो भन्दै थियो है भनेर बीलाई नसुनाऊ। अर्कालाई भड्काउने, अर्कालाई लडाउने खालको यसरी उक्सावट, चुक्ली लाउने भन्छ नि मित्रहरू। तिमीलाई त फल्नाले यस्तो भन्दै थियो, तिमी कहाँ गएको थियौ भनेर मान्छेले त्यसरी भनिरहेको हुन्छ, तर त्यस्तो बोल्नै भएन। त्यसरी बोल्यो भने बर्बाद, स्वयं पनि बर्बाद, अरूको पनि बर्बाद। अब त्यस्तो नबोला 3 नम्बरमा। अब 4 नम्बरमा धेरै बकबक बकबक बक गरेर बोल्नै पर्छ भनेर एकदम बोल्नुपर्छ, म त धेरै बोलाकर धेरै जानेको छु जस्तो गरेर बोली पनि नरह। यो चारवटा कुरालाई ख्याल गर। बुद्धले सम्यक वाणीमा के भन्नुहुन्छ? 1 नम्बरमा झुटो नबोल, जे हो जस्तो हो त्यस्तै तरिकाले बोल, त्यसमा अरू दायाँ बायाँ नथप, किन्तु परन्तु नथप, पहिलो नम्बरमा है। अब दोस्रो नम्बरमा रफ वर्डहरू नबोला, रुड वर्ड्सहरू नबोला, जसले अरूको मान्छेमा निराशा, नकारात्मक भाव आउने, उसलाई असर पर्ने खालको कुराहरू, उसको अपमान हुने खालको कुराहरू नबोल्देऊ। तेस्रो, चुक्ली नलाऊ, अर्कालाई उक्साहट गरेर फल्नाले यसो भन्दै थियो है तिमीलाई भनेर यस्तो खालको नबोल्देऊ। कसैले गलतै भनेको रहेछ भने पनि त्यसलाई व्यवस्था गरिदेऊ। र चौथो नम्बरमा अनावश्यक बोलिरहने, बक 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 गरिरहने काम गर्दै नगर। त यो चारवटा कुरालाई तिमीले छोड। यति चारवटा कुरालाई तिमीले छोड्यौ भने अब यो सम्यक वाणी हुन्छ, यस्तो वाणी तिमीले बोल भन्नुहुन्छ। अब सन्त कबीरले के भन्नुहुन्छ? सन्त कबीर भन्दाखेरि यस्तो खालको बोल कि अरूलाई पनि शीतल दियोस्, अरूको मनलाई पनि शीतल दियोस्, आफूलाई पनि शीतल होस्, अर्काको मनको जो गुस्साहरू नराम्रो चिज छ आपा, त्यो सबै खतम होस्, त्यस्तो खालको वाणी बोल भनेर कबीरले भन्नुहुन्छ। कबीरले के भन्नुहुन्छ भने आफूलाई पनि शीतल हुने, अरूलाई पनि शीतल हुने वाणी बोल भनेर भन्नुहुन्छ। त त्यस्तो वाणी बोल भन्नुहुन्छ, करिब करिब बुद्धसँगै मिल्छ। अब यता थिक न्यात हानले पनि ठ्याक्कै त्यही दोहोऱ्याउनुहुन्छ। जुन कुरा आफूलाई प्रीतिकर लाग्छ, जुन वर्ड सुन्दाखेरि आफूलाई मिठो लाग्छ, जुन वर्ड आफूले सुन्दाखेरि मिठो लाग्छ त्यस्तो मात्रै बोल। र बोल्दाखेरि तिमीले के ख्याल गर भने मैले बोलेको एक एक शब्दहरू बुद्धले त्यहाँ सुनिरहनु भएको छ, कृष्णले त्यहाँ सुनिरहनु भएको छ, जिजसले त्यता सुनिरहनु भएको छ, सबैले सुनिरहेको छ। त्यो मेरो शब्द सुन्नुको भनेको मलाई पनि चिन्नु हो, मेरै बिम्ब हेर्नु हो, त्यसरी बोल भनेर उहाँले सुनाउनुहुन्छ। त त्यस्तो वाणी हामीले बोल्नु पर्यो। अब होसमा त्यस्तो खालको वाणीहरू बोल्नु पर्यो। त्यस कारणले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने जब हाम्रो वाणीमा स्वच्छता आउँछ, पवित्र हुन्छ, सम्यक वाणी बोल्छौँ, आफूलाई पनि राम्रो लाग्छ, अरूलाई पनि राम्रो लाग्छ, त त्यसले सबको कल्याण गर्छ। अब यहाँनिर वाणी दोष भनेको के हो बुझ्यौँ। अब जसले यो चारवटा प्रिन्सिपललाई एभोइड गर्छ त्यही हो वाणी दोष भनेको। चारवटा प्रिन्सिपललाई एभोइड भनेको के त? जसले झुट बोल्छ, जो बकबक बोलिरहन्छ, जसले अरूलाई चुक्ली लाउँछ, जसले गलत शब्दहरू बोल्छ, जसले अरूलाई भड्काउने शब्दहरू बोल्छ, जसले बेहोसीमा बोल्छ, त यसैलाई वाणी दोष भन्छ। वाणी दोष भएको मानिसहरूले कर्म बन्धनमा पर्छन्, उनीहरूको जीवन एकदम दुखी हुन्छ, उनीहरूलाई कसैले मन पराउँदैनन्, उनीहरू समाजमा पनि अपहेलित हुन्छ, परिवारमा पनि अपहेलित हुन्छ, उसको जीवनमा कहिले शान्ति आउँदैन, कहिले आनन्द आउँदैन, कहिले समृद्धि आउँदैन। त्यस कारण वाणी दोष भएको मान्छेहरू जीवनको दोष बोकेर अगाडि बढ्नुपर्ने हुन्छ अथवा जीवनलाई नै दोषमय बनाएर बाँच्नुपर्ने हुन्छ। त्यस कारणले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने वाणी यस्तो बोल्नु पर्यो जो सम्यक होस्, जसले स्वयं र अरूलाई पनि शीतल दियोस्। त यस्तो खालको वाणीहरू बोल्नुपर्ने हुन्छ। यस्तो वाणी कसरी बोल्न सकिन्छ भन्दाखेरि होसमा, एक नम्बरमा कसरी यस्तो वाणी बोल्न सकिन्छ त? अब कस्तो वाणी बोल्नुपर्छ त थाहा भयो, अब कसरी बोल्न सकिन्छ त भन्दाखेरि हामीले जहिले पनि होसमा संवाद गर्नुपर्ने हुन्छ अथवा बोल्नुपर्ने हुन्छ। होसमा बोल्नुपर्ने हुन्छ, बेहोसीमा बोलेर त भएन। अनि बेलुका बेलुका घरमा आइसकेपछि एकचोटि बिहानदेखि बेलुकासम्म सुत्नु अगाडिसम्म आफूले बोलेको कुरालाई गहिरो गरी ख्याल गर्ने, याद गर्ने। आज मैले कस्तो कस्तो शब्दहरू धेरै प्रयोग गरेँ त, होइन? अरूलाई दुःख दिने शब्द गरेँ कि आज मैले कति झुट बोलेँ त, हुँदै नभएको कुराहरू त्यतिकै बोल्दै कस्तो कस्तो बोलेँ त भनेर बेलुका आएर यसो समीक्षा गर्ने, हेर्ने, थाहा पाउने र आफूसँग संवाद गर्ने, आफूसँग बोल्ने, मैले यो यो शब्दहरू यसरी बोलेँ भनेर स्वयंसँगै बोल्ने, होइन? हरेक दिन यसरी आफूले आफूलाई समीक्षा गर्ने र सकेसम्म सकेसम्म शब्दहरू, थोरै शब्दहरू बोल्ने, कम शब्दहरू बोल्ने, सकेसम्म कम शब्दहरू बोल्ने। त यति गर्न सक्यौँ यदि हामीले भने निश्चित रूपमा हाम्रो वाणी सफल हुन्छ र त्यो वाणीले हामीलाई माथि माथि उठाउँछ। अतः कस्तो वाणी बोल्ने थाहा पायौँ, कसरी बोल्ने पनि थाहा पायौँ, वाणी दोष पनि थाहा पायौँ। अब यति कुराहरू बुझेपछि अब बिस्तारै बिस्तारै आफूलाई अझ बढी खार्दै लाने, अझ उत्कृष्ट वाणीको लागि हामीले ध्यानको सहायता लिनुपर्छ, सत्सङ्गको सहायता लिनुपर्छ, गुरुजनहरूको साथमा जानुपर्छ। किताबहरू पढेर दुई चारवटा स्किल सिकेर मात्र असल वाणी हुँदैन। बुद्धले सम्यक वाणीको जो कुरा गर्नुभएको छ त्यो कुरा उहाँले ध्यान मार्फत अनुभव गरेर भन्नुभएको छ। परमगुरु सन्त कबीरले जो शब्दहरू दिनुभएको छ, ऐसे वाणी बोलिए मनका आपा खोए, जो यस्तो कुराहरू बोलिरहनु भएको छ त्यो ध्यान मार्फत, अनुभव मार्फत उहाँले बोलिरहनु भएको छ। थिक न्यात हानले जसरी बोलिरहनु भएको छ उहाँले पनि ध्यानको आधारमा उहाँले माइन्डफुलनेसको कुरा गर्नुहुन्छ, सजगताको कुरा गर्नुहुन्छ। यो सब ध्यानबाट मात्रै प्राप्त हुन्छ। यदि हामीले साँच्चै मिठो बोली बोल्न चाहन्छौँ भने ध्यानको गहिराइमा डुबुल्की मार्न जरुरी छ। जसले ध्यानको गहिराइमा डुबुल्की मार्छ अब उसको वाणी स्वतः स्वच्छ हुँदै आउँछ, उसको वाणीमा सम्यकता झल्किन्छ, उसको वाणीमा मिठास आउँछ, उसको वाणीमा स्वयं परमात्माको उपस्थितिको सुगन्ध आउँछ र ऊ वाणी दोषबाट टाढै रहन्छ र यो जीवनलाई उसले आनन्दित र समृद्ध बनाउँछ। Thank you very much. र यसको तीनवटा श्रृङ्खला हामी तयार गर्नेछौँ। एउटा चाहिँ यो वाणी भयो, अब अर्को सुन्ने कला र संवादको कला। यो तिनटै भिडियोलाई हेरेपछि एउटा सिरिज कम्प्लिट हुनेछ। Thank you very much. सबैको कल्याण होस्। जय होस्।